हेलो साथीहरू, फेरि पनि हजुरलाई यस नयाँ भिडियो सेसनमा हजुरलाई स्वागत छ। साथीहरू, आज हामी फेरि EHMIS मा रहेर कुराकानी गर्नेछौँ। साथीहरू, त्यसको लागि हामी चाहिँ सर्वप्रथम गुगल क्रोममा गएर EHMIS भनेर सर्च इन गर्नु पर्यो। सर्च गरेपछि यहाँ सुरुमा जुन आयो त्यसमा क्लिक गर्नु पर्यो। क्लिक गरेपछि यहाँ हेर्नु त कुराकानी साथीहरू, अब कुनै पनि सेवाग्राही आयो भने पहिला के गर्नु पर्यो त त्यसको लागि मूल दर्ता गर्नु पर्यो। मूल दर्तामा जाने, नयाँ रेकर्ड थप्नुसमा क्लिक गर्ने। क्लिक गरेपछि यहाँ हेर्नु त आयो सेवाग्राहीको नाम, सेवाग्राहीको थर, लिङ्ग, सम्पर्क नम्बर, जाति कोड, टोल। यहाँ के छ भने हजुरले मानौ यहाँ अर्को कि कुनै जिल्ला थप्नुभयो, ताप्लेजुङ मानौ थप्यो भने यहाँ नगर, गाउँपालिका, यी ताप्लेजुङको सबै आफै आउँछ साथीहरू। यसरी हो। अहिलेलाई म स्याङ्जा हो भने स्याङ्जै थप्छु साथीहरू। अब स्याङ्जा मानौ मैले चुज गरेँ भने यहाँ हेर्नु त नगरपालिका, गाउँपालिका सब स्याङ्जाको आफै आयो। त्यसरी हो साथीहरू कुराकानी। वार्ड नम्बर कति हो, गाउँ टोल के हो, अनि सेवाको किसिम। अब मानौ 5 वर्ष मुनिको कुनै बच्चा म कहाँ आयो या हामी कहाँ आयो भने यदि सेवाको किसिममा हजुरले सामान्य उपचार राख्नुभयो भने या सब्मिट गर्नुभयो भने सिस्टमले लिँदै लिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, IMCI मा यो IMCI choose गर्नु पर्यो। अनि त्यसपछि यहाँ सबमिट गरेपछि बल्ल के हुन्छ त IMCI को रजिस्टरमा यो बच्चा जान्छ। बुझ्नुभयो साथीहरू। त्यसपछि हामी के गर्ने त, अनि IMCI यो मानौ यो बच्चा कतिको थियो त, 2 वर्षको थियो। अब 2 वर्षको बच्चा थियो भनेपछि IMCI below 2 मन्थको हो। अनि 2 वर्षभन्दा 2 महिनाभन्दा माथिको चाहिँ कहाँ हुन्छ त, यहाँ हुन्छ। त्यसको लागि यहाँ क्लिक गर्ने। अनि यहाँ फेरि क्लिक गरेपछि यहाँ मूल दर्तामा यसरी क्लिक गर्नुभयो भने हजुरले मास्टर रजिस्टरमा जुन दर्ता गरेको हुनुहुन्छ नि त्यो बच्चा आफै यहाँ देखाउँछ। अनि यही बच्चामाथि यसरी क्लिक गरिदिनु भयो भने यी सेवा दर्ता नम्बरहरू यताउता सब आउँछ उहीबाट। अनि यहाँ चाहिँ कति हो, तौल गर्दाखेरि कति केजीको बच्चा हो। यहाँ फ्यारेनहाइटमा कुराकानी के हुन्छ भने मानौ हजुरले यहाँ फ्यारेनहाइटमा हाल्नु भने डिग्री सेन्टिग्रेडमा चाहिँ ऊ आफै आउँछ सेल्सियसमा। रेस्पिरेटरी रेट कति हो, रेफर कहाँबाट भयो, FCHP भयो कि PHCURC भयो कि कुनै हेल्थ फेसिलिटीबाट भयो, त्यसरी हो साथीहरू। त्यसपछि यहाँ जेनरल डेन्जर साइन छ भने छ, छैन भने छैन। छ भने त्यसको पृष्ठभूमि आफै खुल्छ, यसमध्ये के के हो यसमा टिक लगाउनु पर्यो, छैन भने छैन। त्यसरी नै ARI को छ भने यसको पृष्ठभूमि खुल्छ, छ भने कति दिनदेखि छ, टेस्ट इन रनिङ, स्टराइजर, विजिङ के छ र कति दिनदेखि छ त्यो यहाँ क्लिक गर्नु पर्यो। छैन भने छैन राख्नु पर्यो, छैन भने छैन राख्ने। डायरियाको कुरा पनि त्यस्तै हो साथीहरू। डायरियामा अब छ भने कति दिनदेखि हो, अब डायरियामा के के देखेको हो यी लक्षणहरूमध्ये, त्यो छैन भने छैन, त्यसरी बुझ्ने हो। ज्वरोको छ, ज्वरो छ भने छ, छैन भने छैन। छ भने अब कति दिनदेखि छ, अब छ भने अब मलेरिया रिस्क हो या होइन, होइन भने होइन। अब neck stiffness, nasal discharge, general ऱ्यासहरू छ कि छैन। RDT यदि हामीले गरेको र नेगेटिभ आयो भने नेगेटिभमा राख्ने हो, गरेर यदि पोजिटिभ आयो भने पोजिटिभ हो। अहिले चाहिँ यो RDT चाहिँ अनिवार्य छ साथीहरू, त्यो पनि यसो ख्याल गर्नुहोला। अनि त्यसपछि इयर इन्फेक्सनमा के छ, छ भने छ, छ भने के के छ समस्याहरू, यी समस्या अनुसार जे जे समस्या छ टिक लगाउने हो, छैन भने छैन, यसरी बुझ्नु पर्यो साथीहरू। अनि न्युट्रिसन स्ट्याटसमा चाहिँ नर्मल वेट हो कि, अब जुन हामी माथि तौल राख्यौँ नि त त्यो एज अनुसारले तौल बच्चाको ठिक हो कि होइन भनेर, नर्मल हो भने नर्मल, लो हो भने लो वेट, भेरी लो हो भने भेरी लो। अब मुवाक चाहिँ के हो, ग्रिन येलो रेड के कुन छ, अब ग्रिन छ भने ग्रिन राख्ने, येलो छ भने येलो राख्ने, त्यति हो साथीहरू कुराकानी। त्यसपछि सिभियर वास्टिङ इडिमा यसमध्ये के छ त्यही अनुसारले राख्नु पर्यो। अन्य लक्षणहरू केही छ भने अब त्यहाँ माथि हामी कतै हेडेक भनेर त थिएन, अब हेडेक पनि छ भने यहाँ हेडेक पनि राख्न मिल्यो, त्यही हो साथीहरू। अरू पनि केही लक्षणहरू छ भने यहाँ राख्न मिल्यो। मानौ यी माथिको केही पनि छैन, यी बच्चा हात काटेर आयो भने के गर्ने त, हामी के गरेको हुन्छ, यहाँ ड्रेसिङ गऱ्यौँ मानौ, सुचरिङ पनि गर्न मिल्यो, ड्रेसिङ गरेको हुनसक्छ, त्यो बेला चाहिँ हामी यहाँ लेख्नु पर्यो के के प्रोसिड्युरहरू गर्यो। अब यहाँ चाहिँ के छ कुराकानी भने मानौ यहाँ निमोनियाको छ भने सिधै हामी यहाँ निमोनिया छ भनेर राख्न मिल्यो, या काँडा शीघ्र कुपोषणको छ भने यहाँ हाम्रो यहाँ पृष्ठभूमि पुरै देखाएको छ, तर कट इन्जुरी भनेर त यहाँ कतै छैन नि त। तर हामी त नभए नि यो पृष्ठभूमि सोध्दै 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 अनि तल पुगेको हो नि त। त्यही भएर चाहिँ यहाँ हामी अर्को के थप्न मिल्यो भने जलवियोजन त छैन नि त बच्चालाई, छैन भने यो राख्न मिल्यो। अर्को चाहिँ के छ भने रक्त अल्पता त छैन नि त बच्चालाई, छैन भने नभएको राख्न पाइयो। त्यसपछि ओदरमा के छ, मानौ कट इन्जुरी छ भने कट इन्जुरी राख्ने, आइसिडी कोडमा त कट इन्जुरीको त आइसिडी कोडै छ, कट इन्जुरीको आइसिडी कोड यसरी हाल्नुभयो भने आउँछ कट इन्जुरी। अब के के मेडिसिनहरू दिनुभयो, मेडिसिनहरू यहाँ लेख्ने, अनि त्यसपछि एड टु लिस्ट गर्दै जानुभयो भने त्यो मेडिसिन पनि आउँछ। अब अर्को कुराकानी के छ साथीहरू, मानौ यहाँ हजुरले जेन्टामाइसिन दिनुभयो, तर यहाँ जेन्टामाइसिन कति देख्नुभयो छैन। त्यसपछि यहाँ ओदर एन्टिबायोटिकमा क्लिक गर्नुभयो भने अब यहाँ चाहिँ हेर्नुहोस् त जेन्टामाइसिन देखाउँछ साथीहरू। यहाँ हेर्नुहोस् त जेन्टामाइसिन यी आयो, हजुरले कुन जेन्टामाइसिन दिनुभयो अब आयो त यसरी। अब मानौ कुनै हजुरले एन्टिबायोटिक नभएर अर्को कुनै मेडिसिन हाल्नुभयो भने अब यहाँ गएर क्लिक गर्नुहुन्छ भने यी आयो, हजुरले के दिनुभयो सब आउँछ यहाँ। छैन भने एड पनि गर्न मिल्छ साथीहरू। अनि त्यसपछि एड टु लिस्ट गर्ने, त्यति गरेपछि अब काउन्सिलिङ टु मदर, मदरलाई के काउन्सिलिङ गर्नुभयो, यता पनि अर्को सल्लाहहरू के के दिनुभयो, जाँच गर्ने स्वास्थ्यकर्मीको यहाँ नाम पनि यहाँ लेख्न मिल्यो। त्यसपछि फलोअप डेट, अनि त्यो बेला चाहिँ फलोअपमा आएपछि इम्प्रुभ छ या छैन, कि समस्या उस्तै रह्यो कि झन् बिग्रिँदै गएको छ, होइन समस्या झन् बिग्रिराखेको छ भने हजुरले के गर्नुहुन्छ, रेफर गर्नुहुन्छ। रेफर गर्नुहुन्छ भने कुन संस्थामा रेफर गर्नुहुन्छ त्यो कुराकानी छ साथीहरू। अनि यति भएपछि यहाँ सब्मिट गरिदिनुहुन्छ भने यो बच्चा के हुन्छ त आइएमसिएमा दर्ता हुन्छ। अब साथीहरू यो त भयो 2 महिनाभन्दा माथिको बच्चाको कुराकानी। अब हामी के हेर्छौँ त 2 महिनाभन्दा मुनिको बच्चाको कसरी गर्ने त, सेम उही तरिका हो, मास्टर रजिस्टरमा पहिला गर्ने। अब यहाँ मानौँ मैले यहाँ 2 हप्ताको बच्चा छ, मास्टर रजिस्टरमा मैले यहाँ 2 हप्ता भनेर यहाँ राखेँ। यहाँ नयाँ रेकर्डमा गएर नयाँ छ भने नयाँमा, पुरानो छ भने पुरानोमा, नयाँ छ भने नयाँमा सब थप्दै गएँ थप्दै गएँ। यहाँ उमेरमा चाहिँ हेर्नु त यहाँ वर्षमा छ भने महिना या दिनमा पनि मानौ 7 दिनको बच्चा छ भने यहाँ दिन राख्ने र यहाँ 7 लेखेपछि यो 7 दिनको बच्चा भयो। अनि त्यसरी सबमिट गरिदिनु भयो भने यो बच्चा कहाँ जान्छ त बिलो 2 महिनामा जान्छ। बिलो 2 महिनामा गएपछि यहाँ नयाँ रेकर्ड थप्नुहोस्मा क्लिक गर्नुभयो भने यहाँ मूल दर्तामा यो बच्चा आएर बसेको हुन्छ र यो बच्चामाथि क्लिक गर्नुभयो भने यो पृष्ठभूमि सेवा दर्ता नम्बर आफै आउँछ, सिस्टमले नै दिन्छ। तर यो चाहिँ त्यो मदरको बच्चाको आमाको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ साथीहरू। अनि एज इन विकमा कति हो, त्यसपछि डे, अनि त्यसपछि केजी वेट कति हो, टेम्परेचर यहाँ फेरेनहाइटमा राख्नुभयो भने सेल्सियसमा यहाँ आफै आउँछ। यहाँ रेस्पिरेटरी रेट कति हो, रेफर कहाँबाट भएर आयो, त्यही कुराकानी हो, उस्ता उस्तै हो अघिको जस्तै। त्यसपछि यसमा PSBI possible severe bacterial इन्फेक्सनहरूमा के के लक्षणहरू छ साथीहरू, यी अनुसारले चाहिँ के छ त्यसमा टिक लगाउने हो। डायरियामा अब फेरि त्यसपछि के छ त्यही अनुसारले के गर्ने त टिक लगाउँदै जाने। जे जे लक्षणहरू छ यहाँ मानौँ फिडिङको प्रब्लमहरू के कसरी छ सोध्दै यसमा टिक लगाउँदै जाने हो साथीहरू। अब यो एसएस ब्रेस्ट फिडिङ यो कुराहरू चाहिँ नभए नि के गर्नु पर्यो त प्यासेन्ट पार्टीलाई सोध्दै सोध्दै, अब प्यासेन्ट पार्टी भनेको उहाँको आमा बुवा जो भए नि, प्रायः जसो हामी के गर्छौँ त बच्चाको आमालाई सोध्ने गर्छौँ। यी कुराहरू सोध्दै अनि माथिको पृष्ठभूमि भर्दै तल तल आउँदै गर्छौँ साथीहरू। त्यसपछि यहाँ ब्रेस्ट फिडिङको कुरा छ, ब्रेस्ट फिडिङ के कतिको छ, त्यो चारवटा जुन एट्याचमेन्टको तरिका छ त्यही तरिकाले छ भने छ, छैन भने छैन राख्नु पर्यो। त्यसपछि यो चारवटा पोजिसनहरू छ भने छ, छैन भने छैन। अनि त्यसपछि सकिङ इफिसियन्टली बच्चाले एकदम दुध चुसिराखेछ भने छ भने छ, छैन भने छैन राख्नु पर्यो। त्यसपछि उस त्यो अब साथीहरू 7 दिनको बच्चालाई पनि त केही त्यो कट इन्जुरी केही हुन सक्यो नि त, त्यो बेला चाहिँ यहाँ चाहिँ के प्रोसिड्युर गर्नुभयो त्यो राख्ने, छैन भने फेरि यो परेन साथीहरू। अब मेजर क्लासिफिकेसनमा के छ, अब केही छैन मानौँ त स्तनपान सम्बन्धी समस्या नभएको त्यो पनि त राख्न मिल्यो नि, किनभने त छैन नि त, त्यो त राख्न मिल्यो।
अब ब्याक्टेरिया सम्बन्धी गम्भीर सङ्क्रमण त छैन, ब्याक्टेरियाको सङ्क्रमण नभएको त राख्न मिल्यो, दुई तिनवटा नि यहाँ राख्न मिल्यो। त्यसपछि ओदरमा के छ, कट इन्जुरी छ भने कट इन्जुरी राख्ने, छैन भने छैन। अब आइसिडी कोड यही अनुसारले जुन मेजर क्लासिफिकेसनमा राख्नुभयो त्यही अनुसारले आइसिडी कोड चाहिँ एउटा अब तिनवटा समस्या छ भने त्यसलाई मेजर समस्या हजुरलाई के लाग्छ त्यही अनुसारले आइसिडी कोड दिनु पर्यो। अब त्यसपछि जेन्टामाइसिनको कुरा हो, जेन्टामाइसिन दिनुभयो भने कति डोज कति दिनको लागि दिनुभयो त्यहाँ कुराकानी आउँछ साथीहरू। त्यसपछि मेडिसिनको कुरा उस्तै हो, मेडिसिन के के दिनुभयो त्यो अनुसारले थप्दै एड टु लिस्ट गर्दै जानु पर्यो। अब आमाले के के काउन्सिलिङ, किप वार्म भन्नुभयो, ब्रेस्ट फिडिङको लागि भन्नुभयो, यी कुराहरू यसमा आउँछ। अब अर्को सल्लाह के के दिनुभयो, जाँच गर्ने स्वास्थ्य कर्मीको यहाँ नाम पनि यहाँ थप्न मिल्यो, त्यही अनुसारले हो साथीहरू। त्यसपछि यहाँ फलोअपको डेटमा बोलाउनुहुन्छ, कुन डेट हो, डेट यहाँ राख्ने हो। त्यसपछि रिजल्ट के हो, इम्प्रुभ सेम वर्स होइन, वर्स हुँदै गयो भने रेफर कुन संस्थामा रेफर गर्नुहुन्छ, त्यसरी नै होस् के हो साथीहरू कुराकानी। अनि यहाँ आएर सब्मिट गर्नुभयो भने हजुरको बच्चाको के भयो त रजिस्टरमा कुराकानी मिल्यो। हस्त साथीहरू, धन्यवाद।